चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ गोविन्द न्यौपाने। गोविन्द न्यौपाने एकजना राजनैतिक विश्लेषक र सामाजिक अगुवा र एक बौद्धिक व्यक्तित्व समेत हुनुहुन्छ। आज हामी विशेष गरेर गोविन्द न्यौपानेसँग राष्ट्रिय राजनीतिमा देखिएको वर्तमानको यो जुन एक ढङ्गको तरङ्ग छ, यसलाई विविध हिसाबले व्याख्या विश्लेषण पनि गर्ने गरिन्छ। अहिले आज हामी विशेष गरेर समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर चौतारी संवादमा संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले धेरै विषयको भूमिका बाँधिन, मैले सिधै सरसँग एउटा जिज्ञासा राखेँ। मुलुकमा अहिले एउटा राजनैतिक उतार चढाव जस्तो देखिएको छ, सञ्चार माध्यम, सामाजिक सञ्जालदेखि लिएर चोक बजार जतै पनि। अहिले काठमाडौँमा एउटा आन्दोलन पनि भइरहेको छ, एउटा प्रदर्शन भनौँ, दुर्गा प्रसाईजीले नेतृत्व गर्नु भइरहेछ, मेडिकल व्यवसायी झापाका, आफूलाई सामाजिक अभियन्ता पनि भन्नुहुन्छ उहाँ। उहाँले अहिले गणतन्त्र चाहिँ अब रहँदैन, चाहिँदैन भन्ने ढङ्गले पनि उहाँको आन्दोलन देखिन्छ। उहाँको आन्दोलनमा कता कता वित्तीय क्षेत्रका पनि विषय उठाइएको छ, नागरिकका चाहिँ नि जनअधिकारका कुरा जस्ता पनि उठाइएको छ। तपाईँ के भन्नुहुन्छ भन्नु त यो विषयमा?
त्यही त अब दुर्गा प्रसाई स्वयं आफै नै गणतन्त्रको लागि युद्ध गरेको भनेकै छन्। अनि फेरि अस्तिसम्म एमालेको, केपी ओलीको एमालेको केन्द्रीय सदस्य पनि भएको मान्छे होइन। अब आफै गणतन्त्रको अभियानमा लाग्ने अनि आफै गणतन्त्र काम दिँदैन भन्नुमा अब के छ? अब यो गणतन्त्रले चाहिँ वास्तवमा गणतान्त्रिक व्यवहार देखाउन नसकेको नेताहरूले त्यो कारणले आम मान्छेमा फ्रस्ट्रेसन आएको हो। अब अर्को कुरा गर्ने हो भने मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि त अन्याय भएको छ नि त, किनभने त्यत्रो पूर्वाधार तयार गरे होइन, भ्याली बाहिर के अरे काठमाडौँ बाहिर चाहिँ मेडिकल कलेज खोल्ने भनेर त्यत्रो लगानी गरे, अब भरे चाहिँ रोकियो। अहिले अब केही मेडिकल क्षेत्रकै डाक्टरहरू, डाक्टर बोरा रिजाल लगायतले के भन्न थालेका छन् भने यो यही विषयलाई नर्सिङ कलेजहरू चाहिँ अहिले सीमामा नेपाली विद्यार्थीलाई लक्षित गरेर खोलिएका छन् भन्ने कुराहरू छ। अब यो कुराले गर्दाखेरि अब देशलाई आर्थिक रूपमा टाट पल्टाउने र कसरी हुन्छ कमिसन लगायत चाहिँ यो अनेक धन्दा गर्ने, त्यो कारणले गर्दा उनी पनि पीडित, साथसाथै आम मान्छे पनि पीडित भएको कारणले गर्दा अब त्यस्तो चाहिँ भएको हुनसक्छ।
तपाईँलाई के लाग्छ, जस्तो अहिले परसाईजीले नेतृत्व जुन ढङ्गले गर्नु भइरहेछ, एउटा प्रदर्शनीको यो एउटा आन्दोलन हो, यो एउटा महाअभियान हो भनेर उहाँ लाग्नु भइरहेछ, यसमा कतिपय मानिसहरूले के भन्छन् भने दुर्गा प्रसाईजीलाई चाहिँ मेडिकल कलेज सञ्चालनका लागि आशय पत्र दिएको थियो, तर पछि उहाँलाई त्यो शिक्षण अस्पताल सञ्चालनका लागि सरकारले त्यो अनुमति दिएन। एउटा इगो, उहाँको मूल इगो यो हुन सक्छ। यसैलाई चाहिँ उहाँले अलिकति पब्लिकमा देखिएको, जनतामा देखिएको राजनेताहरूले गरेका व्यवहारहरूलाई चाहिँ उहाँले बुझ्नुभयो र त्यसलाई चाहिँ त्यस सेन्टिमेन्टलाई पक्रिनुभयो भन्ने कुरा पनि आइरहेको छ होइन। तपाईँलाई के लाग्छ, परसाईजीको यो आन्दोलन उहाँको व्यक्तिगत स्वार्थसँग पनि जोडिएको छ या आम जनताकै लागि चाहिँ म गर्छु भनेर उहाँ लागे जस्तो छ, अथवा यसमा गणतान्त्रिक मुलुकमा गणतन्त्रवादी भन्ने नेताहरूले देखाएको व्यवहारले पनि यसमा घर गरेको छ कुनै न कुनै रूपमा?
दुईटै कुरा हो। एउटा चाहिँ तपाईँको गणतान्त्रिक भन्ने नेताहरूकै कारण चाहिँ दुर्गा प्रसाई जन्मिएका हुन्, त्यसमा त दुई मात्रै भयो है। अब अर्को चाहिँ उनको व्यवसायमा, व्यवसायीलाई त आफ्नो व्यवसाय प्यारो हुन्छ नि त, व्यवसाय धरापमा पर्न खोजेपछि उनले चाहिँ आफ्नो समर्थनमा स्वाभाविक हो नि, त्यो मान्छेले त अरूले पनि उठाउँछ नि त्यस्तो कुरा। अनि त्यो भएर उनले अब अहिले वित्तीय मारमा परेका, विशेष गरेर उनको भनाइ चाहिँ लघुवित्त र सहकारी ले चाहिँ शोषण गरेका मान्छेहरूको आवाज म हुँ भनेर भनेका छन्। अब त्यो पनि होला, तर मूल रूपमा चाहिँ उनीमाथि पीडा छ, त्यो पीडाको अभिव्यक्ति हो एउटा कुरा। र अर्को सबै यो हुनमा चाहिँ अब हाम्रै चाहिँ नेताहरू जिम्मेवार छन्। अब त्यो कुरा तपाईँले देखिहाल्नुभयो, त्यत्रो अब एक महिना डेढ महिना अगाडिदेखि दुर्गा प्रसाईले म काठमाडौँ जान्छु, यति मान्छे उतार्छु भनेपछि लोकतन्त्र भनेको त संवाद हो नि त, संवादहीनताको स्थिति हुन्छ त। एउटा व्यक्तिले आफ्नो कुराहरू भनिसकेपछि आखिरी राष्ट्र, राष्ट्रियता, नागरिक, धर्म आदि जे जे बचाऊ भने पनि त्यही कुरामा त अरू गणतन्त्रका नेताहरू पनि लागेका होलान् नि त, होइन? अब के केपी ओलीलाई हजुरबा भन्ने, ए नाति आइज भन्दा भइगयो। अब जनयुद्ध लडेको प्रचण्डले कामरेड भन्दा भइगयो, ए कामरेड
उहाँको भनाइमा त 6 महिनासम्म म सैनिक हिरासतमा बसेको छु भन्नुहुन्छ
बसेको, अनि एउटाले नाति भन्ने, अर्कोले चाहिँ कामरेड भन्ने, अनि संवाद गर्दा त भइहाल्थ्यो।
कामरेड।
कतिसम्म ऋण मिना दिन सकिन्छ, सम्बन्धनको कुरा के हो? स्वयं प्रचण्ड नै 5 वर्षपछि नर्सहरू नपाइने भन्छन् होइन। अब नर्सिङ कलेजहरू सीमा क्षेत्रमा नेपालीलाई लक्षित गरेर खोलेको भन्ने, अब डाक्टर भोला रिजालकै इन्टरभ्यू तपाईँले पनि सुन्नुभयो होला। यो सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ अब यसको चाहिँ दोषको भागीदार चाहिँ अब विद्यमान नेताहरूमा जान्छ, त्यो फरकै पर्दैन।
त्यही त होइन, मैले तपाईँसँग बुझ्न चाहेको कुरा चाहिँ नि, जस्तो यो आन्दोलन अहिले जुन परसाईजीले गर्नुभएको काठमाडौँको प्रदर्शनी चाहिँ कतिपयले के भन्छन् भने उहाँले मेडिकल कलेज सञ्चालन गर्न नपाएको झ्वाकमा चाहिँ उहाँले यो अरू सेन्टिमेन्ट पक्रिनु भयो, तर खासमा चाहिँ भन्ने हो भने उहाँले त्यो शिक्षण अस्पतालकै इगो लिनु भइरहेछ भन्ने पनि कुरा आइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ कि उहाँ अहिले त गणतन्त्रै चाहिँदैन, यो गणतन्त्रले चाहिँ जनताको हित गरेन, देशको हित गरेन भन्दाखेरि उहाँ साँच्चै नै तपाईँको विश्लेषणमा उहाँ साँच्चै नै यो गणतन्त्रलाई पल्टाउनका लागि राज संस्था भनौँ अथवा राजतन्त्रको पक्षमा लड्नु भएको हो, या हिजो आफूलाई चाहिँ एउटा आश्वासन दिएर अब आधिकारिक रूपमै आशय पत्र दिएर तिमी मेडिकल कलेज सञ्चालन गर्न सक्छौ, तिमी आफ्नो काम गर भन्दाखेरि अन्तिममा आएर चाहिँ उहाँले त्यो सञ्चालन गर्न नपाउँदाको पीडालाई चाहिँ उहाँले अहिले अभिव्यक्त गरे जस्तो लाग्छ?
होइन, नपाउँदाको पीडा पनि हो नि। एउटा व्यवसायीलाई त व्यवसायको माया नै हुन्छ नि त होइन। त्यसको लागि सपोर्ट जुटाउनु, फेरि अहिले तपाईँले उनको भनाइ सुन्नुभयो भने अब राजातिर त्यति ध्यान पनि छैन उनको होइन। अब त्यस कारणले गर्दाखेरि गणतन्त्र चाहिँ त्यस्तो भयो जसले चाहिँ व्यापार व्यवसाय गर्न पनि दिएन होइन, मान्छेहरूलाई देशमा रोजगार पनि सिर्जना गर्न सकेन, हरेक संरचना भारी भए, अब घुसखोरी र भ्रष्टाचारले चाहिँ सीमा नाग्यो। यी सम्पूर्ण कुराबाट कसै अब यो त तपाईँले यसो विचार गर्नुभयो भने दुर्गा प्रसाईले जुन उठाइरहेको मुद्दा छ त्यो त वामपन्थी पार्टीहरू भन्नेले उठाउनु पर्ने हो नि होइन, प्रचण्डले उठाउनु पर्ने हो, नेकपा माओवादी केन्द्रले, एमाले उठाउनु पर्ने
होइन, परसाईजीले उठाए पनि कतिपय कुराहरू त हामीले नै भोगिरहेकै कुराहरू नै हुन् नि।
हो। त्यसकारण त्यो कुरामा चाहिँ के भने राज्य सञ्चालकहरू एकदम लाचार हुन् क्या, जसको कारणले गर्दा दुर्गा प्रसाईहरू जन्मिए। अब अहिले अलि शान्त जस्तो देखिएको छ, कतै कुनामा भुसको आगो चाहिँ रहेर फेरि अब यो त बढ्न पनि सक्छ। हिजो 40 बुँदे माग होइन, माओवादीले राख्दाखेरि व्यवस्था गरेका कारणले गर्दा एउटा ध्वंस त भयो नि त। त्यस्तै आम मान्छेहरूमा आएको वितृष्णालाई समयमा सम्बोधन गर्न सकिएन भने त्यसले अप्ठ्यारो स्थिति सिर्जना गर्छ।
त्यही त, यसमा जस्तो अभिभावकीय अबको जिम्मेवारी चाहिँ जुन एक खालको त गणतन्त्रका विषयमा काहीँ न काहीँबाट प्रश्न त उठ्यो नि त होइन, नागरिकले प्रश्न त उठाए नि त, त्यो राजतन्त्रकै पक्षमा भनौँ या राज संस्थाकै पक्षमा, जसको पक्षमा विपक्षमा भने पनि यसका लागि पहिलो जिम्मेवार हुनुपर्ने को हो? एउटा अभिभावकीय ढङ्गले यो विषयलाई चाहिँ, यो समस्यालाई समाधान गर्ने चाहिँ तत्परता चाहिँ कसले देखाउनु पर्ने हो?
त्यो त निर्विवाद राज्य नै हो नि, राज्य भनेको अभिभावक हो, यस कुरामा दुई मत हुनै सक्दैन। त्यस कारणले राज्यले असन्तुष्ट पक्षहरूको कुरा त लोकतन्त्रमा सुन्नै पर्छ नि। संवादहीनताको स्थिति देखाएर ठुल्ठुला कुरा गर्ने त्यो राम्रो हुँदैन। हामी दुर्गा प्रसाई 100% ठिक छन् भन्ने पक्षमा पनि छैनौँ होइन, तर हामी यो कुरा भन्छौँ कि जनतामा चरम असन्तुष्टि छ। त्यो असन्तुष्टि लोकतन्त्रले अथवा गणतन्त्रले इच्छाएको परिणाम दिएन, यो एकदम स्पष्ट छ। अहिले हेर्नु भएन, वैदेशिक ऋण चाहिँ नि 24 खर्ब पुग्यो भन्छ, कुल जिडिपी चाहिँ तपाईँको 54 खर्ब भन्छ होइन, बजेट छ चाहिँ तपाईँको 17.5 खर्बको, त्यही पनि सबै साधारण खर्चमा खर्च हुन्छ।
जनअपेक्षा अनुसार काम त भएन नै।
अब हरेक मान्छे चाहिँ तपाईँको गाउँघरमा औषधि गर्न चन्दा उठाइ हिँड्छन्, राज्य भएको अत्तो पत्तो छैन, व्यापार व्यवसाय चौपट्ट छ। दुध चाहिँ तपाईँको 60 रुपियाँ, गाउँमा 60 रुपियाँ चल्दै गरेको दुध अहिले भारतबाट दुध आयो भन्छन्, त्यसको कारणले गर्दा मैले आफूले दुध चाहिँ त्यो 50 रुपियाँमा बेच्नु परिरहेछ। अब सारा किसानहरू ब्याङ्कबाट ऋण लिएर गाई फर्म गरे, हिजो राज्यले अनुदान पनि दियो, अलिअलि उकास्यो। अहिले त्यो कृषकहरूको अवस्था त्यस्तै छ, हरेक ठाउँमा हेर्नु शान्ति सुरक्षा छैन। यी सम्पूर्ण कुराले गर्दा गणतन्त्रले इच्छाको परिणाम नदिएको कारणले दुर्गा प्रसाई चाहिँ एउटा त्यो देखिएका हुन्। तर अब उनलाई पनि देखियो, उनको पनि त्यस्तो परिपक्वता देखिएन। किनभने एउटा त्यो आन्दोलनलाई, जनआन्दोलनलाई होइन, जनसभालाई लिडिङ गर्न सक्ने मान्छे त चाहियो नि त। यसमा असन्तुष्ट मान्छेहरू लाई चाहिँ तपाईँको केशरबहादुर विष्ट त्यस्तै अभिव्यक्ति दिन्छन्, कमलै थापा होलान्, राजेन्द्र लिङ्गदेन होलान् होइन, अन्य चाहिँ असन्तुष्ट मान्छेहरूसित बसेर एउटा मोर्चागत कुरा गरेर त्यसबाट एउटा लिडरसिप निकालेर एउटा परिपक्वता देखिएन दुर्गा प्रसाईमा पनि। दुर्गा प्रसाईको सङ्गठन छैन, हेर्नुहोस्। त्यस्तो पाराले आन्दोलन हुँदैन, त्यो एउटा असन्तुष्टि चाहिँ रह्यो समाजमा। अब यो असन्तुष्टिलाई व्यवस्थापन समयमा गर्न सकेन भने अब यसले चाहिँ ठुलो निराशासँगै होइन, यसले चाहिँ नराम्रो परिणाम ल्याउँछ।
तपाईँले एउटा एकदमै महत्त्वपूर्ण विषय आफै उठाइदिनु भयो कि जस्तो राज्य जिम्मेवार, नागरिकप्रति राज्य जिम्मेवार थियो भने हाम्रै नगर क्षेत्रमा पनि भएका कतिपय आर्थिक अवस्था कमजोर भएका नागरिकहरूका लागि तपाईँले भने जस्तो आज जनता जनस्तरबाटै नागरिक स्तरबाटै चन्दा उठाउनु परेको छ, होइन?
दुर्भाग्य हो नि यो त। त्यो लोकतन्त्र गणतन्त्र भन्नु मिल्दैन नि यसलाई।
किनभने राज्य नागरिकप्रति राज्यको जवाबदेहिता त देखिएन नि त।
तपाईँको इन्सुरेन्स स्वास्थ्य बिमा गरेकाहरूको तपाईँ आफै धुलारीमा जानुभयो भने कैयौँ लाइन बस्नुपर्छ। त्यो डिस्पेन्सिङ चाहिँ त्यो बिमाको पोइन्ट दुईवटा आम्दामा बनाए पनि हुन्छ, काँक्रेभिटामा एमबिबिएस डाक्टर थपेर यहीँ ल्याए पनि हुन्छ, त्यति गर्न सक्दैन। तपाईँ चाहिँ नि अर्जुनधारा नगरपालिकाको प्राथमिक स्वास्थ्य केन्द्र जानुभयो भने त्यो जिल्ला अस्पताल जस्तो छ, त्यहाँ हुने। मेचीनगर चाहिँ अर्जुनधाराभन्दा गरिब हो त होइन नि। त्यसकारण साथीहरूले चाहिँ एउटा जिम्मेवारी पूर्ण काम चाहिँ गरेको पाइएन। हेर्नुहोस्, अब माथिसम्म यस्तै छ, माथिसम्म यस्तै भएपछि कसलाई के भन्ने?
जनतामा आएको, जनताले जुन खालको एउटा जनअपेक्षा गरेका थिए नि, हामी गणतान्त्रिक मुलुकका नागरिक हुँदा त्यो अपेक्षा अनुरूप चाहिँ नेतृत्वले चाहिँ त्यो सोचिँदैन भन्ने कुरा हो नि।
त्यसकारण भएन। त्यही नभएको कारणले रवि लामिछानेहरू जन्मेका हुन् नि त, होइन?
पछिल्लो समय दुर्गा प्रसाईहरू आउनु पर्यो।
त्यो रवि लामिछानेको उदय भनेको त्यति छोटो समयमा राजनीतिमा हुन्छ भन्नुहोस् त? त्यो त असन्तुष्टि, यिनीहरूप्रतिको असन्तुष्टिको अभिव्यक्ति हो त्यो। त्यस्तै उनको पनि देखियो हैसियत। अहिले सुन्दैछु म त गृह मन्त्रालय पाएदेखि जाने भनेर पनि मिडियाहरूमा सुन्दैछु, हेर्नुहोस्। त्यस कारणले गर्दा कसैबाट पनि केही हुँदैन भन्यो, त्यही असन्तुष्टिलाई उनले समाते, तर दह्रोसित समाते जस्तो लागेको छैन। अब हेरौँ,
एक ढङ्गले जनताले अथवा दुर्गा प्रसाईले नै प्रतिनिधित्व गरेको भए पनि जनताले हाम्रा समस्या यी छन् है, सरकार राज्य भनेर त काठमाडौँसम्म पुगेर त तिनै नागरिक हो नि हिजो, होइन? गणतन्त्र ल्याउँला जिन्दाबाद भन्ने नागरिक त नेपाली नागरिकले नै भनेको थियो होला नि।
होइन समयमा सम्बोधन भएन नि। उखुवालाको स्थिति देखिहाल्नुभयो होइन। अब तपाईँको मिटर ब्याजवालाको देखिहाल्नुभयो। अहिले त मान्छे के भनेका छन् भने ब्याङ्क तथा वित्तीय संस्थाहरू नै मिटर ब्याजी हुन् भन्न थालेका छन् होइन। अब त्यो के हो? सहकारीहरू मिटर ब्याजी हुन् भन्न थालेका छन्, के हो त्यो बुझ्नु पर्यो। राज्य अभिभावक भएपछि के साँच्ची नै मानिसहरू आम मान्छेमा पीडामा छन् त? के कारणले फजुल खर्च अथवा एउटा सहकारीबाट पैसा निकालेर मान्छे भागेकै कारण समस्या आएको हो कि व्यापार व्यवसाय चौपट्ट आएको हो कि, एउटा विस्तृत अध्ययन गर्नु पर्यो नि त। तपाईँ हेर्नुहोस् त, अब जाजरकोटमा चाहिँ नि, जाजरकोटभन्दा अगाडि बजार बेला हाम्रो चाहिँ नि पूर्व प्रधानमन्त्री केपी ओलीले चाहिँ राष्ट्रपतिहरू के खाँदैछन् भन्ने कुरा गर्नुभयो। मलाई यस्तो दुःख लाग्यो, मान्छे भूकम्पले बिजोग छ, राष्ट्रपतिको चिन्ता हुन्छ त्यो देशमा भने आम मान्छे दबाई गर्न पाइरहेको हुँदैन। अब हाम्रो नेतृत्व जसले त्यति लामो जेल नेल बस्यो होइन, आफू कम्युनिस्ट भन्छ, वामपन्थी भन्छ, समाजवादको कुरा गर्छ, उसले समेत यस्तो आधारभूत तह भुइँ मान्छेको कुरा नउठाइदिएपछि कसैले कसैले उठाउनु थियो, तर जसले उठायो उसले चाहिँ त्यस्तो राम्रो सही ढङ्गले उठाएन। र फेरि उसले के भन्छ भने गणतन्त्र नै यो काम दिँदैन भन्छ, जबकि ऊ आफै गणतन्त्रको लागि ऊ चाहिँ जनयुद्ध लडेको छ, ऊ आफै एमालेको चाहिँ केन्द्रीय कमिटीमा छ। अब कता कता नमिले जस्तो छ क्या यो। त्यसकारण अब यो के भएको हो, अहिले तपाईँको मौसम चाहिँ पानी पर्छ पर्दैन भनेर जसरी आकलन गरिन्छ, नेपालको राजनीति विश्लेषण त्यस्तै हो, यो टुङ्गो लाग्दैन, यो यस्तै हुन्छ भनेर भन्न सकिँदैन।
भनेको अबको यो जुन ढङ्गले अहिले देशमा एउटा राजनैतिक माहौल एक ढङ्गले बनिरहेको छ, होइन? पूर्व राजा ज्ञानेन्द्रले आएर यहाँ मेची ग्राउन्डदेखि बिर्तामोडसम्म एउटा र्याली पनि उहाँ पनि सहभागी हुनुभयो। देशभरि एक खालको जनताको जनअसन्तुष्टि आएको छ। अर्कोतिर काठमाडौँमा दुर्गा प्रसाईले प्रदर्शनी गर्नुभएको छ। यी यावत चिजहरूलाई हेर्दाखेरि चाहिँ आम नेपाली जनताको व्यवस्थाप्रतिको असन्तुष्टि हो या नेतृत्वले जनताको अवस्थालाई जुन ढङ्गले परिवर्तन गर्नुपर्थ्यो त्यो ढङ्गले परिवर्तन गर्न नसकेका कारण आएको असन्तुष्टि हो, तपाईँलाई के लाग्छ?
होइन, दोस्रो चाहिँ हो, नेताहरूले चाहिँ अब नेताहरूले केमा सिपालु भयो भने व्यवस्था परिवर्तन गर्न सिपालु भए, तर त्यसलाई चाहिँ एउटा कामयाबी बनाएर जनताको जीवनस्तर सुधार्नमा सफल भएन। जुन कुरा हिजो थियो आज पनि त्यसैको निरन्तरता हो।
होइन। त्यसकारण अब फेरि राजाबाट पनि केही हुन्छ कि भनेर आम मान्छे
बोर्ड मात्रै बदलियो, साइन बोर्ड बदलियो, पसल जस्ताको तस्तै छ।
होइन। अहिले पनि एकजना भाइले भन्यो अब राजा भनेको अभिभावक हो भन्यो, अब उसित के कुरा गर्ने? अब राजा आलङ्कारिक राजा राष्ट्रपति जो भए पनि उसले के गर्ने त? केही पनि गर्ने होइन। राजतन्त्र समस्याको जड पनि होइन वास्तवमा। राजतन्त्र भएका मुलुकहरूमा पनि प्रजातन्त्र पनि छ, राजतन्त्र भएका मुलुकहरू जस्तो कतार हेर्नुहोस्, कतार चाहिँ राजतन्त्रात्मक मुलुक हो, धनी पनि छ। अहिले इजरायल प्यालेस्टाइनको युद्धमा एउटा कस्तो डिप्लोमेटिक चाहिँ भूमिका निर्वाह गरेको छ, मध्यस्थताको भूमिका निर्वाह गरेको छ होइन।
नर्वे भयो।
त्यसकारण त्यो सबै समस्याको जड होइन। समस्याको जड भनेको यिनको आचरण व्यवहार नै समस्याको जड हो। र
नागरिकप्रति राज्यको जिम्मेवारी जसरी वहन गरिनुपर्छ त्यसरी नगर्नाले आज व्यवस्थामाथि प्रश्न उठ्यो भन्ने।
बिल्कुलै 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 अब व्यवस्था अब एकहोरो कुरा गर्नु हुँदैन नि त। यसले चाहिँ एकदमै राम्रो बोल्न पाएछ मात्रै भनेर हुन्छ त, बोल्न पाएर हुन्छ त भने मान्छेको जीविकोपार्जनसित जोडिएका कुराहरू परेन भन्नुहोस् त।
बाँच्न पनि पाउन सक्नु पर्यो नि त, होइन?
मान्छे भोको पेटले केही गर्न सक्छ? अहिले मान्छे चाहिँ भारतमा कामको लागि तमाम मान्छे जान्छ मौसमी कामदारको रूपमा, विभिन्न किसिमको जोखिम बोकेर आउँछ। दैनिक छैन 2500को सङ्ख्यामा एयरपोर्टबाट मान्छे बाहिर जान्छन् भन्छ, हेर्नुहोस् होइन। 5जना त दैनिक चाहिँ डेड बडी आउँछ भन्छ। त्यो सम्पूर्ण कुराले के देखाउँछ भने अब हाम्रो चाहिँ त्यो नेतृत्वले त्यस्तो चाहिँ परिणाम दिएन। नदिएको कारण त मान्छेमा रुष्ट हुन्छ नि। तर के हो भने अब आम मान्छेले पनि अब त्यो कसले भन्थ्यो 5 वर्षमा चाहिँ उखु नै रोप्नुपर्छ है, उखुको नाममा लौरो रोपेर फल्दैन भन्थ्यो भन्ने चाहिँ निर्वाचन ताका अलि लाइक माइन्डेडहरूले चाहिँ अब एउटा चाहिँ उपयुक्त पात्रलाई गर्ने एउटा त्यही त हो नि, एउटा शान्तिपूर्ण तरिकाले निर्वाचनबाट भयो र चाहिँ आन्दोलनबाट अहिले दुर्गा प्रसाईको जस्तै आन्दोलन भयो भने त त्यसले पनि पार्न लाग्ने भयो होइन। त्यसरी के हो अब यो गाह्रो छ, हेर्नुहोस् स्थिति गाह्रो देख्दैछु म त।
त्यही त कतिपय प्रसङ्गमा तपाईँले भन्नुभयो जस्तै विषय आउने गर्छ, गणतन्त्र भनेको यी तपाईँले बोल्न पाउनु भइरहेछ त, आफ्ना मनमा लागेका कुराहरू भन्न पाउनु भइरहेछ, सार्वजनिक गर्न पाउनु भइरहेछ, यो अधिकार पहिला थियो त भनेर कतिपय प्रतिप्रश्न पनि गर्ने गरिन्छ। तर बोल्न मात्रै पाएर भयो होला त जनताले,
होइन, बोल्न पाएर पनि हुँदैन, त्यही पनि बोल्नै पनि दिएन नि त यिनले त होइन, बोल्नै पनि दिएन।
बोलेको सुनि पनि दिने पक्ष हुनु पर्यो नि।
जस्तो टिकटक भनेको त्यसले त कैयनलाई रोजगारी थियो, हुन त तपाईँको मेरो सायद टिकटकमा छैन पनि होला, हाम्रो मेरो त छैन पनि। टिकटकले चाहिँ कतिलाई रोजगारी पनि दिएको थियो अरे। बोल्ने एउटा प्लेटफर्म त थियो, अश्लीलता थियो तर अश्लीलतालाई नियन्त्रण गर्नु पर्थ्यो। मान्छेको बोल्ने र अभिव्यक्तिमाथि अभिव्यक्तिको अधिकारलाई त कुठाराघात गर्नु भएन नि त। तर गरे त बोल्ने कुरामा पनि सामाजिक सञ्जालके निर्देशिका भन्ने जारी गरे त बोल्नमा पनि कहाँ दिन्छ त? आफू विरुद्धको कुराहरू आलोचनाहरू सुन्न सक्ने धैर्यता साथीहरूमा भएन क्या। हाम्रो नेताहरू जो लामो समय जेल बसे होइन, दुःख गरे, उनीहरूको दुःखप्रति चाहिँ हिजो उनीहरूको त्यागप्रति चाहिँ हाम्रो एकदमै अनन्य श्रद्धा छ, त्यसप्रति सम्मान छ। तर त्यसको अर्थ उहाँहरू सधैँ लाचार हुनु भएन नि त। नागरिकको परिवर्तनको लागि हिजो उहाँहरूले दुःख जिलो गर्नुभयो, जेल खानुभएको, त्यसलाई
तर परिवर्तन भइसकेपछि चाहिँ उहाँहरू आफै परिवर्तन हुनुभयो,
हुनु परिवर्तनकोतिर उहाँहरूको ध्यानै भएन क्या।
व्यवस्था परिवर्तन भयो, अवस्था जस्ताको तस्तै छ, नेता भन्नेहरू परिवर्तन हुनुभयो।
समानुपातिक भनेको छ, आफ्नै मान्छे ल्याएछ, तपाईँको नौ उम्मेदवारीमा त्यस्तै गरेको छ। अब खुलेआम चाहिँ नि 2 करोड बुझाए भनेको छ उम्मेदवारको लागि, सारा कुरा त देखिरहेछ नि त। त्यसले गर्दा चाहिँ मान्छेमा यो व्यापक असन्तुष्टि आएको हो। यो असन्तुष्टि
अब कार्यक्रमको अन्त्यमा नि सर, जस्तो यो देखिरहेको समस्यालाई व्यवस्थाप्रति जनताले गरेको असन्तुष्टि भनिन्छ, तर कार्यशैलीप्रति नेताको काम, उनीहरूले गरेका चाहिँ गतिविधिप्रतिको प्रश्न पनि भनिन्छ। यसलाई एक ढङ्गले यी आम समस्यालाई समाधान गर्नका लागि यसको सोलुसनको पाटो चाहिँ के हुन सक्छ भनिदिनु त?
अब नम्बर 1 चाहिँ असन्तुष्ट पक्षहरूसित संवाद मार्फत चाहिँ के हो उनीहरूको वास्तविक कुरा कति पुरा गर्न सकिन्छ। जस्तो 20 लाखको कुरा आएछ नि त, त्यो भाइबल नहुन सक्छ, कतिसम्म छुट ब्याजमा छुट दिन सकिन्छ कि वित्तीय कुरामा। अब भ्रष्टाचार र सुशासनको कुरामा त गरेर देखाउनु पऱ्यो नि त त्यो त होइन। सुन त सबैको अगाडि सर्लङ्ग होला, यावत बालुवाटार सर्लङ्गै होला, विभिन्न काण्डहरू होला। अब त्यस्ता कुराहरू चाहिँ गरेर भएन, त्यसलाई इमान्दारिताको कसीमा आफूलाई उभ्याउनु पर्यो र असन्तुष्ट मान्छेहरूको कुरा सुन्नु पर्यो। अब गणतन्त्र आफैमा खराब होइन नि त, सबभन्दा राम्रो व्यवस्था हो होइन। त्यसकारण यो राम्रो व्यवस्था हो, खराब चाहिँ हामी हौँ भनेर उहाँहरूले भन्न सक्नु पर्यो क्या।
खराब हामी हौँ, अब हामी चाहिँ असल बन्नतिर लाग्छौँ।
हामी असल बन्छौँ, यो व्यवस्था खराब होइन। व्यवस्था जुन आए पनि मान्छेको आचरण शैली र व्यवहारले गर्दा खराब हुने हो। त्यसकारण हामीले हिजो खराब गऱ्यौँ, अब हामी सुध्रिन्छौँ र नागरिकका महत्त्वपूर्ण कुराहरू जनजीविकाका कुराहरूप्रति हाम्रो पूर्ण जिम्मेवार रहन्छ भनेर उहाँहरूले कमिटमेन्ट मात्रै गर्ने होइन, सो अनुसारको व्यवहार र आचरण पनि देखायो भने त ठिक हुन्छ। दुर्गा प्रसाई पनि चुप लागिहाल्छ नि त्यति भएपछि।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।